पनि नै भयो। बेला भयो।
भगवान्ले दुईटा हात दिएकै छन्, सक्दिनँ म। हे भगवान्, कस्तो घरमा बिहे गरेर आएछु, मेरो त कर्मै फुट्यो। सक्दिनँ म, आफै पकाएर खानु हा।
हे भगवान्, कस्तो घोर कलियुग आयो। एक छाक खान यत्रो महाभारत सुन्नुपर्ने। मलाई बुढेसकालमा किन एक्लै छोडेर जानुभयो? आज हजुर भइदिएको भए हामी दुःख सुख साटासाट गर्थ्यौँ होला। आफूले खाए नखाए छोरालाई बोर्डिङ स्कुलमा पढायो। आज त्यही छोराको घरमा एक छाक खान यत्रो वचन सुन्नुपर्छ। मलाई पनि हजुरसँगै लैजानुहोस्। अब आफै पकाएर खानु पर्यो। बुढेसकालमा त बाँच्नै पर्यो। के भयो मलाई? बाबु!
कस्तो छ त पढाइ बाबु? ठिकै छ बाबा। भोलि पर्सि पढेर ज्ञानी हुने होइन? हो बाबा। खाजा खान जाउँ हस्। हुन्छ बाबा। मेरो फोन आएर जस्तो छ, म एकछिन बाहिर गएर आउँछु हस्। हुन्छ बाबा। हजुर आमा। हजुरआमा, के भयो तपाईँलाई?
खै बाबु, के भो के भो, अलिकति जाउलो पकाउन गएको, एक्कासी रिङ्गटा लागेर ढले म त।
मामुलाई भन्नुभएको भए हुन्थ्यो नि, मामुले पकाइदिइहाल्नुहुन्थ्यो नि।
तिम्रो मामु फेसबुक कि फेसबुक चलाउन थाले, त्यही भएर आफै गएको नि।
हिँड्नुहोस् हजुरआमा, म पकाइदिन्छु। म बन्छु हजुरको बुढेसकालको सहारा। सदीक्षा, ए सदीक्षा, किन रुनी कि यहाँ?
हेर्नुहोस् न, हजुरको आमाले मलाई के के भन्नुभयो, झन् त्यति मिठो चाउला पकाएर लगेको, मिठो छैन भनेर फ्याँकिदिनु भयो।
ए छोड्देऊ न, आमा पनि बुढेसकाल भएपछि फुस्क्यो कि क्या हो? नरौ नरौ, छोडिदियो त्यस्तो कुरा।
ए हजुर, मैले भन्नुभएको मान्नुहुन्छ भने आमालाई वृद्धाश्रम लगेर छाडिदिए।
वृद्धाश्रम होइन, के भन्छ यो?
हो नि त, कहिलेकाहीँ हामी घुम्न जानु परेन, अनि आमाको हेरविचार चाहिँ कसले गर्छ त?
ए बिस्तारै सोचौँ न नि, अहिले मलाई कस्तो भोक लागिरहेको छ, खाजा खान जाउँ न।
जाउँ जाउँ।
अब एकछिन पाठ गर्नु पर्यो। हरे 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 कृष्ण।
आमा, हिँड्नुहोस् जाउँ।
कहाँ लान आँटिस बाबु तैँले मलाई? झोला पनि ठुलै छ त, तीर्थ लान आँटिस कि क्या हो?
म तपाईँलाई बाटोमा भन्छु नि।
कहाँ, कुन ठाउँमा लान आँटिस?
तपाईँ जस्ता बुढी मान्छे पनि हुन्छन्, तपाईँको कुरा पनि मिल्छ, हामी चाडबाडमा भेट्न पनि आउँछौँ, लिन पनि आउँछौँ नि।
कहाँ लान आँटिस? तैँले मलाई वृद्धाश्रम लान आँटिस कि क्या हो? खै ल्याउ मेरो झोला। जान्न बाबु जान्न, म मेरै घर जान्छु।
ए हिँड्नुहोस् कि आमा, कति जिद्दी गर्नुभएको?
त यत्रो सानो थिइस्, म तँलाई यसरी नै डोराएर स्कुल लान्थेँ। आज तैँले मलाई यसरी नै डोराएर आश्रम लान आँटिस। आज तेरो घरमा मेरो लागि एउटा कोठा पनि भएन। जान्न बाबु जान्न।
ए हिँड्नुहोस् कि आमा, कति जिद्दी गर्नुभएको?
ए आमा, कति जिद्दी गर्नुभएको, तपाईँको राम्रोको लागि त भनेको नि, खुरुक्क हिँड्नुहोस्।
जान्न बाबु जान्न, म बरु तेरो खुट्टा ढोग्छु।
हेर्नुहोस् न आमा, हेर्नुहोस्।
ए हिँड्नुहोस् आमा, कति जिद्दी गर्नुभएको?
जान्न बाबु जान्न, म वृद्धाश्रम जान्न जान्न।
हेर्नुहोस् न, हेर्नुहोस् न, कति जिद्दी गर्नुभएको।
ए हजुर, किन रुनु भएको? नरुनुहोस्, यसरी रुनु हुँदैन।
सबै यस्तै हो, तपाईँ हामीलाई आफ्नै परिवार जस्तै सम्झिनु, नरुनु, आफ्नो आँसु पुछेर चित्त बुझाउनु।
हामी हाम्रो छोरा जन्मिँदा कति खुसी भएका थियौँ। आफूले खाई नखाई छोरालाई बोर्डिङ स्कुलमा पढाए।
छोराहरू अमेरिकामा छन्, तर के गर्नु, मलाई पनि आश्रममा ल्याएर छोडिदिए। अब जति सकिन्छ आफूलाई सम्हाल्नु नै ठिक।
मेरो पनि चार चारजना छोरा छन्, तर के गर्नु, म झैँ अटेन नि, मलाई पनि वृद्धाश्रममा ल्याएर छाडिदिए। जति सक्छ आफूलाई सम्हाल्नु नै ठिक।
जाउँ, खाजा खाने बेला भयो। बिस्तारी हिँड्नुहोस्।
यहाँ हेर्नुहोस् न, कति राम्रो फोटो है।
हो नि। बाबु, बाबा।
ए आयो छोरा, आज मेरो छोरा कति खुसी देखिन्छ, आज के भयो?
आज म स्कुलमा टप भएँ नि मामु। ए हो र, देखाउ त।
हो र, मेरो छोरा हो, मेरो छोरा ठुलो भएपछि हामीलाई पाल्छ नि है।
पाल्छु मामु। ए राम्रो गरेछु, हामीलाई बुढेसकालको सहारा बन्छौ नि होइन? बन्छु बाबा। खै त दिनुहोस् त त्यो। यो हजुरआमालाई देखायो भने हजुरआमा कति खुसी हुनुहुन्छ। मामु, मामु, हजुरआमा कहाँ हुनुहुन्छ? बाबा, बाबा, हजुरआमा कहाँ हुनुहुन्छ?
हामीले त हजुरआमालाई हजुरआमा जस्तै बुढाबुढी हुने ठाउँमा छोडेर आएको नि बाबु।
त्यहाँ हजुरआमाको राम्रो हेरविचार हुन्छ नि बाबु। हजुरआमा जानुभएको ठाउँको नाम के हो बाबा? महिला वृद्धाश्रम हो बाबु। अनि त्यहाँ राम्रो हेरविचार हुन्छ नि? हुन्छ नि बाबु, त्यही भएर त पठाएको नि। त्यसो भए हजुरहरू पनि बुढाबुढी भएपछि आँखा देख्नुहुन्न, कान सुन्नुहुन्न अनि हिँड्न पनि सक्नुहुन्न। म पनि त्यही वृद्धाश्रम छोडिदिन्छु नि है त।
होइन, के भन्छ यो?
हजुरहरूले त भन्नुभयो भने त्यहाँ राम्रो हेरविचार हुन्छ। त्यस्तो राम्रो ठाउँ कसले छोड्छ? तपाईँहरू बुढाबुढी भएपछि नाम बिर्सिनुहुन्छ होला। म अहिले नै लेख्न गएँ, म कपी कलम लिन गएँ है। म आइहालेँ, कहीँ पनि नजानुहोस्।
ला, हामीबाट ठुलो गल्ती भयो, अब भगवान्ले पनि हामीलाई माफ गर्नुहुन्न होला।
हामीले त हाम्रो छोरालाई नराम्रो संस्कार सिकाएको रहेछौँ नि।
ए हजुर, आमालाई लिन जाऊँ न।
जाउँ जाउँ, छिटो जाउँ।
क ख ग घ, यो के रहेछ? ङ। आमा, हामीलाई माफ गरिदिनु, हामीबाट ठुलो गल्ती भयो, हिँड्नुहोस् न घर जाउँ।
हिँड्नुहोस् आमा, जाउँ घर।
होइन, के भन्छन् यिनीहरू? कुन घर, कसको घर? मेरो कुनै, अब मेरो घर यही हो, म यहीँ रमाउन थालिसकेँ। त्यस्तो नभन्नुहोस् न आमा, घर जाऊँ न। भगवान्ले त एकचोटि माफ गरिदिन्छ भने हामी त तपाईँकै सन्तान हो आमा, हिँड्नुहोस् घर जाऊँ। कुन सन्तान, कसको सन्तान? मेरो कोही सन्तान छैन भन्ने मैले मानिसकेँ। तिमीहरू यहाँबाट गइहाल, गइहाल, फेरि पनि आयो भने मेरो लास देख्नेछौ। गइहाल, मेरो आँखाबाट टाढा गइहाल। ताती ताती गर्दै तिमीले आमा भनिकन बोलाउँदा मेरो अनुहार एकतारे हेरिकन टोलाउँदा तिम्रो हात चाहिएको छ बाबु, तिम्रो हात चाहिएको छ, तिम्रो हात चाहिएको छ, तिम्रो हात चाहिएको छ। हामी पश्चातापको आगोमा पल पल जलिरहेका छौँ।
हामीले बिर्सेछौँ, हामीले जे गर्छौँ हाम्रो सन्तानले पनि त्यही गर्दो रहेछ।
हामीले खोर्सानीको बिउ रोपेर सुन्तलाको आश गरेछौँ।
त्यसैले तपाईँहरू पनि यदि यस्तो गल्ती गरिराख्नु भएको रहेछ भने आजैदेखि सचेत रहनुहोस्।
आमा र बुबालाई माया गर्नुहोस् र सम्मान गर्नुहोस्।
आमा र बुबा भन्दा यो संसारमा कोही पनि ठुलो हुँदैन।
त्यसैले त भनिन्छ आमाको काख र बुबाको अँगालोमा स्वर्ग प्राप्त हुन्छ भनेर।